जीवन पर्यन्त झुट नबोल्नेले हात उठाइ बक्सियोस् त हजुर। मैले आजसम्म झुट बोलेको छैन भन्नेले हात उठाउनुहोस् न। हेर त झुटै झुटा बिचमा बसेको छु। हुन त मैले नि उठाइन, आफू पनि चोखाउनु पर्यो नि त, हो नि त, ढाँट्नै पर्छ कतिपय कुरामा। अझ त्यसमाथि पनि यो घोप्टे पुराण छ अहिले त, यसलाई चाहिँ घोप्टे पुराण भनेर भनिन्छ है। घोप्टो परो आउनु पर्नेछ। उहाँ सिलगढीदेखि फोन गर्नुभयो, यसो फोन घुमाएर, सिलगढीबाट हिँडेकै छैन मान्छे, यहाँ दिएको छ 1 घन्टा पछिको समय, आइपुग्छु नै भनेर भनेको छ। फोन गरेँ, कहाँ आइपुग्नु भयो? आइहालेँ आइहालेँ, 10 मिनट, अब त बाटैमा छु। उहाँ बिचरा तयार हुँदैछ, हिँडेको छैन उहाँबाट। गर्नु भएको छ नि, मम भन्नुहोस् है। यो घोप्टे पुराणको महिमा हो। पहिला पहिला के हुन्थ्यो थाहा छ? पहिला पहिला गुरुहरूले पढाउँदाखेरि के भन्नुहुन्थ्यो? किताब तिम्रो गुणको बखान, के गर्न सक्थे म छु है अजान, सधैँ नमानी कन कति झर्को, दिन्छौ मलाई कन ज्ञान अर्को। हामीले 3 कक्षामा, 3मा कि 5 कक्षामा पढ्दाखेरि पढेको कविता हो यो। किताब तिम्रो गुणको बखान, के गर्न सक्थे म छु है अजान। त्यो थियो त्यति बेला। तर अहिले त के छ? मोबाइल तिम्रो अब गुणको बखान, गुणको होइन है, अब गुणको बखान, के गर्न सक्छु म छु है अजान, सधैँ नमानी कन कति झर्को, दिन्छौ कुज्ञान। दिनै पछि मोबाइलले के दिन्छन्? पहिला पहिला बाआमाहरूलाई सानोतिनो हिसाब गर्नु पर्यो भने अथवा केही कुरा गर्नु पर्यो भने कण्ठस्थ हुन्थ्यो। कसैको फोन नम्बर याद गर्ने एउटा ल्यान्डलाइन हुन्थ्यो गाउँमा, फोन नम्बर गाउँभरिको।